सम्पूर्णलाई स्वागत जनाउन चाहन्छु र विशेष गरी आज तपाईँहरूको समक्ष अघि है जति पनि सोसल एक्टिभिस्ट, समाजमा खटिनुहुने पोलिटिकल एक्टिभिस्ट है, तपाईँको हरेक सामाजिक मुद्दालाई उठाउनुहुने, बोल्नुहुने जो पनि अहिले व्यक्तित्वहरू हुनुहुन्छ है, पहिचान बोकेको व्यक्तित्वहरू हुनुहुन्छ होइन, विशेष उहाँहरूको सम्बन्धित है, विशेष हामी पनि बोल्छौँ, कतिवटा जग्गामा हामी बोलिरहेछौँ है। म पनि as an student activist, political activist लामो समयदेखि काम गरिरहेको छु है। र आज यस विषयमा है हाम्रो सिक्किमको विशेष गरी मानिसहरूको उहाँहरूको विषयमा र यसपट्टि काम गर्नुहुने जति पनि महानुभावहरू छ उहाँहरूप्रति कस्तो उहाँहरूको धारणा छ, उहाँहरूको सोच छ, विचार छ है भन्ने कुराहरूलाई म आज एक दुई शब्द राख्न गइरहेको छु। विशेष गरी तपाईँको जति पनि सामाजिक सञ्जालमा आएर कति सामाजिक कुराहरू, कतिपय राजनीतिक अथवा तपाईँको है सरकारसँगै लडेर है धेरैवटा गाउँ समाजलाई चाहिने है जतिवटा डेभलपमेन्टको कामहरूलाई है गराइने गर्छ र उहाँहरूले है आफ्नो खाएर होइन अरूको सेवाको लागि काम गरिरहेको हामी देख्छौँ होइन। यसमा धेरैवटा कुरा हुनसक्छ। कति प्राय है अलिकति इन्टेन्सनली नै उहाँहरू भित्रैबाट है कति प्राय मानिसहरू आफूलाई लाइमलाइटमा लिएर है केही भाउ मूल भाउमा बिक्री हुने है उहाँहरूले आफ्नो विचारै लिएर आएको हुन्छ, त्यो भिन्दै कुरा हो है। तर कतिजना व्यक्तित्वहरू है अन्तिममा गएर उहाँहरूको लागि समाजको लागि राम्रो सोच विचार हुँदा हुँदैखेरि पनि है उहाँहरूले त्यस्तो खालको कदमहरू ल्याउनु एकदमै उहाँलाई जरुरी पर्छ है। र विशेष मैले आज यो भिडियो ल्याउनुको कारण के हो भन्दाखेरि है विशेष गरी हाम्रो यहाँ जो एकजना जो है सामाजिक सञ्जालमा उहाँ बोलिरहनुहुन्छ होइन, उहाँले धेरै मानिसहरूको कामहरू गरिदिनु भएको छ है। जस्तै सडकको कुराहरू उठाएर सडकहरू पनि धेरै राम्रो कार्पेटिङ भएको छ है। अनि उहाँको केही दिन अघि हामीले एसकेएम फाउन्डेसन डेको जुन चाहिँ त्यहाँ फाउन्डेसन डेमा रम्फूमा उहाँको त्यहाँ पनि सहभागी देखियो है। तर धेरै मान्छेहरूले कस्तो खालको विचार राख्यो उहाँप्रति भन्दाखेरि है, ए यो पनि गएको रहेछ होइन, यसले पनि माथिबाट निकै भेट्यो होला है, यस्तो प्रकारको उहाँप्रति होइन कतिजना मान्छेले आफ्नो विचार राख्दै थियो क्या। मैले भन्न चाहेको चाहिँ के हो भन्दाखेरि पहिलो कुरा त एक्टिभिस्ट हुनुभन्दा अघि उहाँ एउटा सामाजिक अभियन्ता अथवा पोलिटिकल है तपाईँको एक्टिभिस्ट हुनुभन्दा अघि चाहिँ उहाँ चाहिँ एउटा मान्छे हो जसलाई पनि तपाईँहरू जस्तै हामी जस्तै सबै कुरो चाहिन्छ जिउनुको लागि, जति पनि सांसारिक कुराहरू छ जस्तै पैसा रुपियाँ धन सम्पत्ति, हिँड्नुको लागि गाडी, बस्नुको लागि घर, सबै कुरो चाहिन्छ है। अन्त मान्छेले चाहिँ उहाँहरूप्रति अब ए बिके छ होइन, ए यो मान्छे त यस्तो भएछ भन्ने कुराहरू गर्दै गरेको मैले देखेँ है। पहिलो कुरा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि उहाँ गए तापनि नगए तापनि, बिके पनि नबिके पनि है, विशेष गरी चाहिँ मैले उहाँको चाहिँ किन लिएँ भन्दाखेरि उदाहरण होइन, मलाई यो विषयमा धेरैले भन्यो नि त है, धेरै यस्तो एक्टिभिस्टहरू हुनुहुन्छ नि त, तर उहाँले आफ्नो काम त गरिराख्नु भएको छ नि त है। लु अबदेखि उता गरेन भने पनि है निरन्तरता दिइराख्नु भएको छ होइन। कुनै पार्टीमा जाँदैमा होइन मान्छे बिकी त हाल्दैन नि त। कुनै पार्टीको कार्यक्रममा जाँदैमा त्यो रुलिङ होस् अपोजिसन हो, मान्छे त्यो पार्टीको त भइहाल्दैन नि त। अन्त हाम्रो सिक्किममा मेन्टालिटी कस्तो छ भने कुनै एउटा क्यान्डिडेटसँग देख्यो या अपोजिसन रुलिङकोसँग देख्यो भने अह जय जयकार, यसलाई त एप्लिकेसन बोकाएर पठाइ पो हाल्नुपर्छ कि भन्ने छ। अब कुनै अपोजिसनको मान्छेसँग एकछिन भेट्यो भने आहा यसको छेउमा त जानु हुँदैन है, अब यसले चाहिँ हामीलाई बिगार्छ है, दो उहाँहरू सिक्किमकै मान्छे हो होइन। हाम्रो मानवता भन्ने कुरो पनि यसरी पार्टीमा छुट्टिदिन्छ है। र जो उहाँलाई त्यस्तो भन्नु हुँदै थियो होइन, म उहाँलाई के भन्न चाहन्छु भनेदेखि उहाँहरूको पनि आफ्नो परिवार हुन्छ, उहाँको पनि आफ्नो है जिम्मेवारी हुन्छ, उहाँलाई पनि पैसा चाहिन्छ, उहाँलाई पनि होइन तपाईँको कति प्राय है सांसारिक कुराहरू सबै चाहिन्छ। र विशेष मुख्य कतिजना सोसियल एक्टिभिस्ट, पोलिटिकल एक्टिभिस्ट है समाजको लागि सही काम गर्छु भन्दा भन्दै पनि उहाँहरू त्यसरी पोलिटिकल पार्टीमा कतिजना अफिसियल्ली जोइन गर्नु, केही पद पाएर अथवा केही रुपियाँ पाउनुको लागि उहाँहरू जोइन गर्नु है, कतिजना होला यो कुरालाई धन्दै गर्नु आएको होला, तर धेरैजनाको चाहिँ आफ्नो मजबुरी हुन्छ है। किनभने जब उहाँ व्यक्तित्वहरू समाजको लागि बोलिदिन्छ, त्यतिखेर हाम्रो समाज उहाँहरूको लागि कहिले खडा भइदिँदैन, होइन? अनि उहाँहरूको पनि आफ्नो परिवारको प्रेसरले गर्दाखेरि त्यो कदमहरू लिन्छ उहाँहरूले, बुझ्नुभयो? अनि तपाईँको सिक्किममा अथवा संसारमा कहीँ पनि परिवर्तन ल्याउने भने चाहिँ एक व्यक्ति एक आवाज भएन भने त्यो पोलिटिकल एक्टिभिस्टले पो बोलिदिन्छ कि, त्यो अपोजिसन पार्टीले पो बोलिदिन्छ कि, त्यो स्यालेरी हाम्रो 6-7 महिनादेखि भएको छैन, त्यो मान्छेले पो बोलिदिन्छ कि, होइन? तपाईँको त्यो रोड कार्पेटिङ भएको छैन, यो मान्छेले बोल्दा पो हुन्छ कि, हामी बोल्यो भने त माथिको टार्गेट हुन्छ, होइन? टार्गेट सबै हुन्छ नि, टार्गेट एकजना मात्रै हुँदैन नि, टार्गेट बोल्ने मान्छे प्रत्येक टार्गेट हुन्छ है। अनि फेरि ती मान्छेहरू समाजको लागि बोलिदिँदा मान्छेले सपोर्ट गर्दैन, फेरि अलिकति यताउता कहीँ ढलफल उहाँहरूको देख्यो भने फेरि उहाँहरूको पछाडि कुरा काट्ने पनि हाम्रै मान्छे हुन्छ। मैले भन्नु चाहेको र बुझाउनु चाहेको चाहिँ यो कुरा हो है, कि तपाईँहरूले उहाँहरू स्वतन्त्र प्रकारले काम गरिरहँदाखेरि नै कि उहाँहरूलाई एकदम साथ दिनु पर्यो, उच्च साथ दिनु पर्यो, होइन? त्यस्तो मान्छेलाई तपाईँले नेतासम्म बनाउनु पछाडि हट्नु भएन है। कि उहाँको आफ्नो व्यक्तिगत लाइफमा यताउता जाँदा केही गर्दैछ भने है, उहाँलाई कमेन्ट पनि गर्नु चाहिँ भएन, किनभने उहाँले आफ्नो खाएर अरूको सेवाको लागि बोलेकै हो नि त है। भोलि दिनमा सबै त्यसरी बोल्नु थाल्यो भने त यहाँ कहाँ करप्सन हुन्छ हौ? यहाँ कुन चाहिँ नेताले कसलाई लुट्न सक्छ? सक्दैन, होइन? त्यसै कारण परिवर्तन चाहनुहुन्छ भने है, तपाईँहरू एक व्यक्ति एक आवाज हुनुपर्छ। नभए यसले पो बोलिदिन्छ कि, त्यसले पो बोलिदिन्छ कि, फेरि ए त्यो बोलिदिँदै थियो, त्यो पनि गएछ भन्दै बस्यो भने चाहिँ हाम्रो हालत चाहिँ कहिले पनि सुध्रिनेवाला छैन। हवस् त, धन्यवाद।